बारेमा केही भनिदिनु न।
ओके, आज हामी यहाँ कोरोला नाका अप्पर मुस्ताङमा छौँ।
पिलर नम्बर
त कस्तो छ भने उता चाहिँ पाहाडै पाहाडै धेरै विकसित छन्, धेरै धेरै विकसित छन्। त्यहाँ हाम्रो नेपालमा चाहिँ त्यति विकसित भएको के देखिनँ। कम्पेरिजनमा हाम्रो नेपाल धेरै नै पछि परेको देखेँ। यहाँ हाम्रो इभन हाम्रो नेपाललाई आइडेन्टिफाई गर्ने केही चिजै पनि देखेन।
नेपालपट्टि हेर्दाखेरि चाहिँ त्यस्तो व्यवस्थित केही पनि देखिएन।
स्याड, भेरी स्याड न्युज हो त्यो है। तर let's hope नेपालको गभर्मेन्ट जो सम्बन्धित मान्छेहरू छन्, सम्बन्धित निकायले यो ध्यान आकर्षण होस्, ताकि यो अब नेपालमा के गरौँ, हाम्रो यहाँ बोर्डर साइडमा हाम्रो प्रोटेक्सनदेखि लिएर हाम्रो यो ल्यान्डको युटिलाइजदेखि लिएर पपुल्यारिटीको लागि के गर्नुपर्छ भन्ने कुरो चाहिँ राख्नुपर्छ।
पालमुनि यसरी चाहिँ व्यवसाय गर्दै हुनुहुँदो रहेछ यताको मान्छेले। दिसापिसाब गर्ने ठाउँ पनि हामीले पाइरहेको अवस्था छैन कि होइन हजुर?
हजुर, इभन सिम्पल एउटा फेसिलिटी पनि छैन क्या।
क्यामेरा एकदम होसियार गर्नु है, उता सिसी क्यामेरा हेरेछ अहिले आएर खोजिदिन्छ अनि गाह्रो हुन्छ हामी सबैलाई फेरि।
ए हो, क्यामेरा गर्दा नि खोजिदिन्छ।
यस्तोले पाउँदैन क्या, मोबाइलले बाहेक अरू क्यामेराले पाउँदैन यहाँ, नो एलाउड छ।
ए मोबाइलले बाहेक
हजुर।
यसो गरिहाल्नु नि त।
अठाउनु के यहाँनिर।
नमस्ते साथीहरू, म यतिखेर चाहिँ कोरोला नाकामा छु। यतापट्टि चाहिँ चाइना छ, यतापट्टि नेपाल छ होइन। यो चाहिँ अप्पर मुस्ताङको एकदमै फेमस हाम्रो सुन्दर नेपालकै यो ठाउँ हो। अब यहाँनिर चाहिँ आएर म पनि पहिलोचोटि आएको छु। हाम्रो नेपालको यतापट्टि नाका छ भनेदेखिलाई यतापट्टि चाइनाको छ, तर हामीले देख्ने दृश्य भनेको चाहिँ हाम्रो, तपाईँहरू सुन्न सक्नुहुन्छ, हाम्रो यहाँनिर देखिएको बिल्कुल दृश्य भनेको चाहिँ फरक छ क्या।
टोयलेट खाने पानी पनि छैन, टोयलेट पनि छैन, केही छैन।
अब छिमेकी राष्ट्र चाइनामा चाहिँ यो किसिमको विकास हुन सक्छ र चाहिँ यहाँ विकसित भवनहरू यसरी चाहिँ बस्ती बस्न सक्छ भने हाम्रो नेपालमा चाहिँ एउटा छाप्रो मुनि बस्नु परेको छ नेपाली आम जनताहरू चाहिँ। त्यसले गर्दाखेरि सम्बन्धित निकाय र नेपाल सरकारसँग सम्म चाहिँ यो आवाज पुग्नुपर्छ र यो सम्बन्धित ठाउँमा चाहिँ पुग्नुपर्छ र यसमा पनि विकास हुनुपर्छ भन्ने चाहिँ मेरो मुख्य एजेन्डा हो। र यहाँ आउनुको मेरो मुख्य उद्देश्य चाहिँ रमाइलो गरौँला, दुई चारवटा फोटो खिचौँला मात्रै होइन, हाम्रो नेपालको हरेक कुनामा के कस्तो चाहिँ जग्गाहरू छ तब त्यो कुरा थाहा गर्नको लागि भएको कारणले गर्दाखेरि म यो भिडियो बनाउँदैछु। यो भिडियो जति सक्दो धेरै सेयर गरिदिनु होला र सम्बन्धित ठाउँमा आज नेपाल सरकार के हेरेर बस्दैछ, यो विकसित जुन एउटा हामीले दृश्य देखेको छौँ, एउटा चाहिँ अविकसित दृश्य देखिरहेको छौँ, यो चाहिँ कसरी हुनसक्छ होइन। यहाँनिर म अहिले पिसाब फेर्न गएँ, म पिसाबले च्यापेर अहिले म मर्न लागेको छु होइन, तर एउटा पिसाब फेर्ने ठाउँ छैन, खानाको लागि बस्नको लागि राम्रो व्यवस्था छैन। त्यसले गर्दाखेरि आज चाहिँ हामीले यो किसिमको शास्ति भोग्न परेको छ। हाम्रो नेपाललाई चाहिँ कुन हदसम्म चाहिँ आज चाहिँ सम्बन्धित व्यक्तिहरूले चाहिँ पुर्याउँदैछ भन्ने कुरा हामी यसरी पनि बुझ्न सकिन्छ। र अबको लागि चाहिँ हामीले चाहिँ सोच्नुपर्ने र गर्नुपर्ने समय भएको छ साथीहरू। त्यो हुँदै गर्दाखेरिमा भिन्न छ, यहाँनिर बारीपट्टि एकदम सुन्दर बस्ती बसेको छ, यतापट्टि हेऱ्यो भने चाहिँ एउटा छाप्रो मुनि बसेको छ। अब पिसाब फेर्नको लागि म गएँ, त्यहाँनिर लाजले फर्किएको छु। यसरी मान्छेले चाहिँ बारेर पिसाब फेर्नुपर्ने अवस्था छ। पिसाबले च्यापेर चाहिँ यहाँ अहिले म एकदमै हैरानी परेको छु। त्यो हुँदै गर्दाखेरि चाहिँ एकदमै यो गलत छ। यो ठाउँ हाम्रो एउटा एकदमै सुन्दर ठाउँ छ। यो हाम्रो अप्पर मुस्ताङ जस्तो ठाउँ, हाम्रो नेपालमा भएको जस्तो ठाउँ अरू कुनै पनि देशमा छैन के। आज म यहाँसम्मको यात्रामा आउँदै गर्दाखेरि विदेशीहरू आएर चाहिँ रमाइराखेको छ, तर उनीहरूलाई एउटा गर्नुपर्ने संरक्षण र दिनुपर्ने सुविधा नहुँदै गर्दाखेरि चाहिँ आज नराम्रो म्यासेजहरू गइराखेको छ। त्यो हुनाले गर्दाखेरिमा मैले यो भिडियो बनाउँदैछु, सम्बन्धित निकायसम्म पुग्न पर्यो र यो भिडियो सेयर गर्नु पर्यो।
ल यता चाहिँ यो कोरोला नाकाको बजार चाहिँ यस्तो छ। अब यो पालमुनि यसरी चाहिँ व्यवसाय गर्दै हुनुहुँदो रहेछ यताको मान्छेले है।
यो है।
यसरी चाहिँ पसल चाहिँ बाहिर गर्नुपर्ने अवस्था छ। भित्र चाहिँ यस्तो यो किसिमको बिचरा यसरी स्टोर गरेर बेच्नुपर्ने रहेछ यहाँ चाहिँ। त्यो चाहिँ ल है साथीहरू यस्तो छ। ल सबै।
ल अब व्यवस्थित राम्रो ठाउँमा व्यापार गर्नको लागि त्यो किसिमको सुविधा व्यवस्थापन केही पनि छैन। त्यसले गर्दाखेरि अब यस्तो बाहिर चाहिँ व्यापार गर्नुपर्ने अवस्था यहाँको मान्छेको चाहिँ यो बाध्यता हो। अब पसल रोडमा गर्नको लागि चाहिँ चाहना नभएर यो यहाँको मान्छेको बाध्यता हो। यो किसिमको चाहिँ व्यापार चाहिँ गर्दै हुनुहुँदो रहेछ है त। ल अब यस्तोमा बसेर चाहिँ चिसो लाग्छ कि लाग्दैन, के छ कस्तो छ, कतिको गाह्रो साह्रो के छ, त्यो चाहिँ हामी सिधै महसुस गर्न सकिन्छ क्या। ल अब यताको भ्यू यस्तो दामी छ, यो यस्तो छ। अब उता चाहिँ चाइना त पुरै व्यवस्थित छ, आलिसान विकसित भवन बस्ती हो। चाइनाको नागरिकहरूलाई घर बनाएर पुरै बस्ती बसालिदिएको छ भने नेपालको नागरिकहरूलाई चाहिँ यस्तो पालमुनि छ क्या। साह्रै चित्त नबुझ्ने कुरा छ साथीहरू। र उताको भ्यू चाहिँ अब यस्तो छ होइन। त्यसले गर्दाखेरि अब यो हाम्रो एकदमै राम्रो ठाउँमा पनि यतिको यो कुनै पनि मुलुकमा छैन कि जुन हाम्रो नेपालमा यति राम्रो जुन हिमालको फेदमा हिमालसँगै यो किसिमको बस्ती बसाउन सकिनेछ क्या। त्यसले गर्दाखेरि चाहिँ अब बुझ्नुपर्ने दिन आइसकेको छ। देशले सही नेतृत्व नपाएको कारणले गर्दाखेरि आज चाहिँ हामी धेरै कुरामा पछाडि पर्नु परेको छ। साथीहरू, देशमा असल नेतृत्व मिल्नुपर्छ, पाउनुपर्छ, हुनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा हो। तपाईँहरूलाई के कस्तो लाग्छ है त साथीहरू? कस्तो लाग्यो तपाईँलाई? अनि यहाँको बारेमा केही भनिदिनु न।
ओके, आज हामी यहाँ कर्ला नाका अप्पर मुस्ताङमा छौँ। यहाँ आउँदाखेरि हाम्रो यहाँ पर चाहिँ चाइना बोर्डर, यता चाहिँ हामी नेपालको नाका छ।
यता चाइना बोर्डर
यहाँ यस्तो सिचुएसन हेर्दाखेरि यसो भन्नुपर्दा कस्तो छ भने उता चाहिँ पारै पारै धेरै विकसित छन्, धेरै धेरै विकसित छन्। यता हाम्रो नेपालमा चाहिँ त्यति विकसित भएको के देखिनँ। कम्पेरिजनमा हाम्रो नेपाल धेरै नै पछि परेको देखेँ। यहाँ हाम्रो इभन हाम्रो नेपाललाई आइडेन्टिफाई गर्ने केही चिजै पनि देखेन, एउटा हाम्रो नेपालीपन देखाउने केही झझल्को पनि केही पनि देखेन। अनि उता चाइनामा चाहिँ धेरै सिनहरू छन्, धेरै डेभलप भएको सिनहरू देखेँ, तर नेपालमा त्यस्तो केही पनि देखेन। त्यो स्याड, भेरी स्याड न्युज हो त्यो है। तर let's hope नेपालको गभर्मेन्ट जो सम्बन्धित मान्छेहरू छन्, सम्बन्धित निकायले यो ध्यान आकर्षण होस्, ताकि यो अब नेपालमा पनि के गरौँ, हाम्रो यहाँ बोर्डर साइडमा हाम्रो प्रोटेक्सनदेखि लिएर हाम्रो यो ल्यान्डको युटिलाइजदेखि लिएर पपुल्यारिटीको लागि के गर्नुपर्छ भन्ने कुरो चाहिँ राख्नुपर्छ। जस्ट सबैजनाले त्यही जोड दिउँ र सम्बन्धित निकायलाई यो पुगोस्। Let's feel that we are Nepali and let's make our Nepal proud in the comparison to other countries है। यति हो। तर अलिकति दुःख लागेको कुरा त्यही हो, कम्पेरिजन टु चाइना हाम्रो Nepal not so much good, not so much developed. Let's hope government अथवा सम्बन्धित निकायमा पुगोस्। हामी let's feel हामी नेपाली हो भन्ने प्राउड फिल गर्ने एउटा काम चाहिँ बनोस्। Thank you so much.
त्यसमा जोड्न चाहेँ, हाम्रो यस्तो राम्रो यो सुन्दर जग्गा छ जुन चाहिँ होइन, यहाँनिर हरेक दिन चाहिँ मान्छे चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ आइरहेको छ नि त। तर पनि यहाँनिर चाहिँ जुन आउने पर्यटनहरूलाई चाहिँ त्यस्तो व्यवस्थित केही पनि छैन नि त होइन।
हजुर
त्यसले गर्दाखेरि अब यहाँनिर हाम्रो लागि साँच्चै नै पर्यटनहरू आउँछन् राम्रोसँगले खानको लागि, बस्नको लागि। र चाहिँ एउटा अघि तपाईँले भने जस्तै हाम्रो नेपालीको चाहिँ यो है भन्नको लागि केही पनि छैन। इभन तपाईँको चाहिँ दिसापिसाब गर्ने ठाउँ पनि हामीले पाइरहेको अवस्था छैन कि होइन हजुर?
हजुर, इभन सिम्पल एउटा फेसिलिटी पनि छैन क्या। जस भनौँ न, अब हामी यहाँ त्यो हजुरले भन्नुभयो जस्तै टोइलेटको लागि या फिर त्यस्तो केही सेफ्टी त्यस्तो केही पनि देखिएन कि। त्यही भएर केही सोचहरू गर्नुपर्छ नेपालको लागि, हाम्रो यो ठाउँको डेभलपको लागि, जस्तै त्यही गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हजुर हस्, thank you, thank you, thank you. साथीहरू, यता चाइना, यता अप्पर मुस्ताङ नेपाल, यो चाहिँ कोरोनाका। अब हामी फर्किनु पर्ने हुन्छ। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ है त साथीहरू। ल सबैजना यसरी अप्पर मुस्ताङ कोरोनाकासम्म आएर यता गाडीहरू छ, अब यसरी फर्किनु पर्ने हुन्छ। यताको भ्यू चाहिँ यस्तो छ। ल नेपालमा जुन चाहिँ धेरै राम्रो ठाउँहरू छ के, यस्ता राम्रो ठाउँहरू छ होइन। अब यही ठाउँमा चाहिँ पारिपट्टि के अरे तपाईँको छिमेकी राष्ट्र चाइनाले बस्ती बसाएर जुन चाहिँ सुकुम्बासीहरूलाई चाहिँ नागरिकहरूलाई चाहिँ बस्ती बसाएर सेवा सुविधा दिइरहेको छ होइन। घर बनाइदिएर सेवा सुविधा दिएर विकसित सबै कुराले चाहिँ उनीहरूलाई चाहिँ सुविधा सम्पन्न हिसाबले यही अप्पर मुस्ताङकै सिमानामा, यही कोराला नाकाकै सिमानामा छ। तर हाम्रो नेपालपट्टि चाहिँ त्यो किसिमको कुनै पनि व्यवस्थापन छैन। एटलिस्ट म अहिले पनि फर्किँदैछु, मलाई त्यहाँनिर यो के अरे पिसाब फेर्नको लागि कहीँ पनि ठाउँ मिलेन के। अब पिसाब फेर्नको लागि जुन टोइलेट भनेर एउटा चारपाटे त्यो लबरले बारेको थियो होइन, त्यहाँको ढोका छैन, सबै बाहिर बाहिर दिसा पिसा गरेर घिन लाग्दछ। अब त्यहाँनिर अन्य दिसा पिसा गर्ने मान्छेहरूले चाहिँ त्यो बर्कीले होइन, बर्कीले त्यो सल टावलले चाहिँ उनीहरूले चाहिँ छेकेर पिसा फेरिराखेको मैले देखेँ। अब त्यो पनि खिचौँ कि भने अब त्यस्तो दृश्य त कसरी खिच्ने होइन। सो नेपालमा चाहिँ गर्नको लागि के कुराले रोकेको छ भनेर म चाहिँ एकदमै भन्न चाहन्छु के, नेपालमा विकास गर्नको लागि के कुराले रोकेको छ, नेपालमा विकास गर्नको लागि चाहिँ कुन कुराले रोकेको छ क्या होइन। त्यसले गर्दाखेरि यसको एउटै मात्रै कारण भनेको सही व्यक्तित्वले हाम्रो देशमा नेतृत्व गरेन। सही नेतृत्व पाउने हो भने छिमेकी राष्ट्र भारत चाइनाले चाहिँ हरेक कुरामा राम्रो गरिराखेको अवस्था छ नि त होइन। उत्पादनकोदेखि लिएर विकासकोदेखि कुरादेखि लिएर चाहिँ नाकाको कुरादेखि लिएर सबै कुरामा उनीहरूले राम्रो गर्न सक्दाखेरि हाम्रो नेपालले चाहिँ त्यही कुरा चाहिँ किन गर्न सकिरहेको छैन भन्दाखेरि देशमा सही नेतृत्व भएन। अब आम युवाहरूले 3 करोड नेपाली जनताले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरिलाई सही नेतृत्व छान्नु पर्यो, सही नेतृत्व देशमा हुनु पर्यो। देशले सही नेतृत्व जब पाउँछ तब मात्रै हाम्रो देश विकास हुन्छ। आज यो बाटोमा धेरै विदेशी पाहुनाहरू चाहिँ जुन भ्रमण गर्नको लागि आइरहेको छ, ती विदेशी पाहुनाहरूले यस्तो के सिकेर जान्छ जुन चाहिँ नेपालको अस्तित्व र नेपालको यो चिज हो भन्नको लागि यो कोराला नाकामा अथवा अप्पर मुस्ताङमा त्यो छैन होइन। त्यसले गर्दाखेरिमा अब चाहिँ हामी सचेत हुनु जरुरत छ। नागरिकहरू हामी अब उठ्न जरुरत छ, बुझ्न जरुरत छ, जान्न जरुरत छ है त मित्रहरू, त्यो भन्न चाहन्छु। अब म यहाँदेखि कन्टिन्यू भ्लग गर्नेछु। के कस्तो कोही दृश्यहरू चाहिँ मैले रेकर्डिङ गर्न सक्छु त्यो देखाउने नै छु, हेर्दै रहनु होला। अब अहिले यताको अप्पर मुस्ताङको भ्यू त तपाईँहरूले देखिहाल्नुभयो, यस्तो छ। लगभग हामी अहिले 4600 प्लस हाइटबाट भएर कुदिराखेको छौँ होइन। मेरो आजको यात्रा भनेको 4600 प्लसबाट छ। यस्तै छ साथीहरू ल है। अब पारीको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ, असाध्यै राम्रो छ। यस्तो सुन्दर ठाउँमा चाहिँ नि भ्रमण गर्नका लागि आउने मान्छेहरूलाई, यहीँको व्यक्तिहरूलाई पनि, यहीँको मान्छेहरूलाई पनि एउटा व्यवसायको लागि सही व्यवस्थापन हुने हो भने टुरिज्म एरिया हो नि, मान्छे आउँछ यहाँ, व्यवसाय बढ्छ, देशलाई टेवा पुग्छ होइन, आर्थिक विकास हुन्छ, यो धेरै कुराहरू छ नि त, त्यो भन्न चाहन्छु के साथीहरू। त्यसले गर्दा अब हामी युवाहरू पनि, जो म जतिका युवाहरू हुनुहुन्छ, मभन्दा अग्रजहरू हुनुहुन्छ होइन, मभन्दा पछाडिका भाइ बहिनीहरू हुनुहुन्छ, सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ सहीलाई सही भन्नुपर्ने भयो। देशमा हामीले चाहिँ अब देशलाई बचाउनु पर्ने भयो। देशले सही नेतृत्व चाहिँ नपाउँदाखेरि देश एकदम बिग्रलो अवस्थामा भएर आज चाहिँ यो स्थिति छ। म चाहिँ कोराला नाकामा आएर निराशै भएँ, पिसाबले च्यापेर मर्न लागेको छु। अब फेर्ने ठाउँ छैन त के गरौँ, अब कहाँ गएर झाडीमा पिसाब फेरौँ भनौँ भने पनि अब यहाँ त्यस्तो खालको ठाउँ छैन होइन, पिसाब त फेर्नुपर्ने हुन्छ जतै भए पनि। त्यस्तो छ है त साथीहरू, ल हेर्दै रहनु होला।